नमस्ते, म असिमजङ कार्की आज नयाँ भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। हामीले योभन्दा अगाडिको भिडियोमा नेपाली फुटबलको बारेमा धेरै चर्चा गरेका थियौँ भने आजको भिडियो अलिकति फरक छ। सो लास्टसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। यस्तो अवस्थामा जब फुटबल समस्याग्रस्त छ, अर्को खेलले नेपालीहरूलाई नयाँ आशा दिइरहेको छ, त्यो हो क्रिकेट। आज नेपाली क्रिकेट केवल एउटा खेल मात्र होइन, यो हाम्रो राष्ट्रको भावना र आत्मविश्वासको प्रतीक बनेको छ। क्रिकेटले नेपालीहरूको मन जित्न सफल भएको छ। सन् 2014मा T20 विश्वकपमा हाम्रो सहभागिताले नेपाली क्रिकेटको पहिलो ठुलो मोड थियो। त्यस्तै एक दिवसीय मान्यता प्राप्त गरेर नेपालीले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनायो। नेपाली क्रिकेटको यो प्रगतिले पछाडि सबैभन्दा महत्त्वपूर्ण नाम छ पारस खड्का। पारसले कप्तानको रूपमा मात्रै होइन, एउटा अभिभावकको रूपमा नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याएका छन्। उनी आज पनि मैदानमा सक्रिय छन्, तर अब मैदान बाहिर नेपाल प्रिमियर लिग एनपिएलको संरचना काम गर्दैछ। नेपालको क्रिकेटमा नयाँ अध्याय सुरु हुँदैछ, नेपाल प्रिमियर लिग एनपिएल, जसको ट्रफीमा राखिएको छ सगरमाथाबाट ल्याएको दुर्लभ ढुङ्गा। यसले लिगलाई केवल प्रतियोगिता मात्र होइन, देशको गौरवको प्रतीक बनाएको छ। नेपालको पहिलो franchise based league cricket Nepal Premier League सुरु हुँदैछ नोभेम्बर 30बाट। यो लिगले केवल घरेलु खेलाडीहरूलाई मात्र होइन, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पनि आकर्षित गरेको छ। भारतीय क्रिकेटका सुपरस्टार शिखर धवन सहित धेरै चर्चित खेलाडीहरू यो लिगमा खेल्न आउँदैछन्। यसले नेपाली क्रिकेटरहरूलाई न केवल आर्थिक रूपमा सशक्त बनाउनेछ, तर उनीहरूको क्षमता अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत गर्ने मञ्च पनि दिनेछ। यो लिगले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। एनपिएलमा आठ टोलीहरूले प्रतिस्पर्धा गर्दैछन्, जसले देशभरिका क्षेत्रीय पहिचानलाई समेटेका छन्। विराटनगर किङ्स, चितवन राइनोज, जनकपुर बोल्ट्स, कर्णाली याक्स, काठमाडौँ गोर्खाज, लुम्बिनी लायन्स, पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स। यी टोलीहरूले देशभरिका प्रतिभावान खेलाडीहरूलाई मौका दिनेछ र यसले युवा पुस्तालाई प्रेरणा पनि प्रदान गर्नेछ। पारस खड्काले एनपिएलका लागि नेपाली क्रिकेटको भविष्यको मुख्य आधारका रूपमा वर्णन गरेका छन्। यो लिगले न केवल खेलाडीहरूको आर्थिक जीवन सुध्रिनेछ, तर नेपालको अन्तर्राष्ट्रिय क्रिकेटको सम्भावना पनि उजागर गर्नेछ। नेपाली क्रिकेटले आज जुन स्थान बनाएको छ, त्यो नेपाली फुटबलले पनि बनाउन सक्छ। खेलको सफलतामा व्यवस्थापन, संरचना र सही दृष्टिकोणमा निर्भर छ। धन्यवाद।